अनि तपाईँहरूले देश बिगार्ने, गगन थापा उच्च राजनीतिक संयन्त्रमा बस्ने, केपी शर्मा ओलीसँग मिलेर कमिसन खाने, अनि अहिले ठुलो कुरा गर्न मिल्छ भने होइन।
आम जनताको चासोको विषयलाई चाहिँ एड्रेस गर्ने प्रयत्न गऱ्यौँ। होइन, तथ्यहीन कुरामा हामीले समय खर्च गर्न हुँदैन।
छ नि प्रमाणहरू बाहिर आउला।
होइन होइन, हामीले त भनेका छौँ नि।
त्यतिखेर उहाँले सरकार बचाएको होइन, सरकारलाई साथ दिएको होइन गगन थापाले।
नो नो, म तपाईँलाई होइन, म तपाईँलाई आग्रह गर्न चाहन्छु, सिङ्गो केन्द्रीय समितिले निर्णय गरेर कोलिसन गर्ने, सरकार बचाउने भनेपछि महामन्त्रीसँग दुईवटा मात्रै विकल्प हुन्छ, कि त राजीनामा गरेर कन्फ्रन्टेसनमा जाने, म तपाईँलाई आग्रह गर्छु, कि त त्यसलाई साथमा लिएर
भन्नु जनतालाई भन्नुहोस् क्या, सत्य कुरा बोल्नुहोस् न तपाईँ भन्न सक्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ। जेनजी पुस्ताले आन्दोलन गर्दैछ भने उहाँलाई थाहा थिएन, उहाँले भन्नु सक्नु पर्थ्यो, राजीनामा प्रधानमन्त्रीमा आएर जान आउनु पर्थेन, सडकमा आउनु पर्थेन।
म यहाँलाई यहाँ तपाईँको होइन, पटक पटक उहाँले कुरा उठाउनु भएन। जस्तो तपाईँलाई मैले अघि भने, सामाजिक सञ्जाल बन्द गर्ने कुरामा नेपाली कङ्ग्रेस पार्टीले तत्काल यो रोक्नुपर्छ, रोक्न सक्दैन भने त्यहाँ समर्थन फिर्ता गर्नुपर्छ भनेर बोल्या होइन।
अनि तपाईँले रोक्नुभयो त,
होइन, त्यो प्रयास गर्दा गर्दै देशमा चाहिँ यो दुर्घटना चाहिँ हामीले बेहोर्न बाध्य भयौँ।
तपाईँकै कारण दुर्घटना भएन, दोषी तपाईँहरू होइन, काङ्ग्रेस एमाले होइन।
नेपाली कङ्ग्रेसका हामी त्यो के स्वीकार गर्छौँ भने नेपाली कङ्ग्रेस पार्टी कोलिसन गभर्मेन्टको one of the biggest party भएको नाताले, ठुलो पार्टी भएको नाताले यी भएका सबै घटनाक्रमको चाहिँ जिम्मेदारिता र जवाफदेही नेपाली कङ्ग्रेस पार्टीले लिनुपर्छ। हामीले जुन आत्मआलोचना गरिरहेका छौँ नि, जेनजी पुस्तासँग हामीले क्षमायाचना गरेका छौँ, जेनजी पुस्तासँग हामीले भनेका छौँ नेपाली कङ्ग्रेस पार्टीलाई हामी रूपान्तरण गर्छौँ, तपाईँहरूको चाहना बमोजिमको नेतालाई हामी स्थापित गर्छौँ र यो मुलुकलाई समृद्धिको बाटोतर्फ फेरि हामी अगाडि बढाउँछौँ।